यो साइकल बनी अप गर्ने भन्दा पनि सुत्ने चाहिँ आँटिलो हुन्छ यो गेममा चाहिँ। आज रोजलले फर the first time दुईजना कटाउने रे होइन। आयो आयो आयो, head down head down.
Please please.
So right, अब रोजलले सेकेन्ड टाइम फेरि। So hello everyone, welcome back to my new vlog. आजको भ्लग पनि म सन्तोषकै घर अगाडि आएर यहाँनिर स्टार्ट गरिरहेको छु। सन्तोष अगाडि गइसकेको छ होइन। र आज भनेको टिम एमटिबी स्क्वाड चाहिँ खुदुनाबारी सुखानी पार्क जाँदैछ है, जसलाई चाहिँ शहीद पार्क पनि भनिन्छ। सो आज हामी सम्पूर्ण टिम एमटिबी स्क्वाडको मेम्बरहरू सबै हामी यहाँ भेला भइसकेका छौँ र देख्न सक्नुहुन्छ मेरो राइटको ब्लू विली गरिरहेको भाइ। सो आजदेखि ऊ जोइन भएको छ टिम एमटिबी स्क्वाडमा। सो यो राइड भनेको चाहिँ हाम्रो एक्सर्साइज मात्रै नभएर यसो ठाउँहरू भिजिट गर्ने, घुम्ने होइन। केटाकेटीहरूको सबै छुट्टी छ नि त। सो छुट्टी हुँदाखेरि नयाँ नयाँ प्लेसहरू भिजिट गर्ने है। यो तरिकाले आज हामी राइड प्लस घुमाइ यो पाराले हामी निस्किरहेछौँ। ल ब्रिटिस भाइ यता हलो गरिदेऊ। तिम्रो नाम ब्रिटिस खतिवडा? ए सरी, म त खतिवडा सोचिरहेको, खनाल रहेछ, ब्रिटिस खनाल। ठिक छ नि। आज सबजना कोराको भेषमा छ यहाँ, तिनजना चाहिँ। सुषमा पनि कोराको भेषमा हो तर ब्लू कलरको। यता सम्राटको आँखामा चस्मा चाहिँदैन रहेछ, पछाडि चाहिँदो रहेछ घाँटीमा। अलराइट, यतिखेर हामी शनिश्चरी चोकमा है र हामी सुखानी पार्कतर्फ लाग्दैछौँ। सो आज भनेको चाहिँ हामी टक्क इलाम जिल्लालाई छोएर आउँछौँ है। सुखानी पार्क इलाम जिल्लामै पर्छ, टक्क बोर्डरमै पर्छ होइन। अस्ति रोजाले जम्प गरेको ठाउँमा हामी आइपुगिसकेका छौँ र यता हामीले सर्ट भिडियो बनाउनु पर्ने हुन्छ, किन भन्दाखेरि सौजालाई सर्ट भिडियो चाहिने थियो रहेछ, मैले डिलिट गरिदिइहालेँ अस्ति। सो आज फेरि हामी यहाँ सर्ट भिडियो बनाएर चाहिँ अनि फेरि अगाडि खुदुनाबारीतिर लाग्छौँ है त। हाम्रो भाइको नामै ब्रिटिस। यो साइकलमा पनि के हो, बी हो त? बी त होइन नि, बी नै हो। आमा, ब्रिटिसको बी ब्लेज ल हो रहेछ। यता नि ब्लेज। अनि हाम्रो बेन्च छ, मर्सिडिज बेन्च। यो बाटो चाहिँ लास्ट चाहिँ बिजी क्या, एउटा भिडियो गर्नु पऱ्यो भने अनि त्यसपछि अनि आधी घन्टा पर्खिनुपर्छ। सो यहाँको सनराइज पनि राम्रो देखिरहेछ। पर्खेरै दिन बित्छ हौ यहाँनिर, पर्खेरै दिन बित्छ। दिदीलाई रमाइलो लाग्यो हेरेर? हाँ दिदी, ओ दिदी तपाईँलाई रमाइलो लाग्यो हेरेर? दिदीलाई त फेरि हेर्नु मन लाग्यो अरे। तर हामी आज भ्याउँदैनौँ, किनभने म यो राइड सकेर चाहिँ फेरि अनि उल्लाबारी जानुपर्ने छ 10 बजीतिर होइन त। सो 8 बजीसम्म चाहिँ घर पुगौँ भनेको, अब 6:30 यहीँ भइसकेछ। जस्ट हामी खुदुनाबारी बजार पुग्नै आँटेको छौँ।
All this time I've been holding on so tight. Guess all that I do was easy to use. So call my time, but you weren't really mine. Just something to do. Thought I never knew.
Finally हामी खुदुनाबारी चोकमा आइपुगिसकेका छौँ साथीहरू। र यतिखेर बज्दैछ 6:15, 6:15 जस्तो है चोकमा आइपुग्दा। ओ सरी, 6:40 भइसकेछ। यसो फर्काएर घडी हेर्दा पो थाहा भयो। खुदुनाबारीको बजार बिहान बिहान खुलिसकेको अवस्था छैन। सो अबको 10देखि 15 मिनटमा हामी पार्क पनि पुगिसक्छौँ होइन। अनि पार्कमा एकछिन घुमेर चाहिँ अनि त्यसपछि यतै कतै टी ब्रेक गर्नुपर्छ होला।
Do.
So all right, हामी सुखानी पुलमा आइपुगिसकेको छौँ है। र अगाडि अब हामी इलाम जिल्ला प्रवेश गर्न आँटिरहेको छौँ यतिखेर साथीहरू। यो सुखानी पुल तरेर अनि त्यो गेट कटिसकेपछि चाहिँ हामी टक्क इलाम जिल्लालाई छुन्छौँ साथीहरू। सबैजना अगाडि गइसकेको छ, म पछाडि छु। ल, इलाम गेट प्रवेशद्वारमा यहाँ स्वागत, दुईवटा केराको खम्बाले। सो साथीहरू, हामी इलाम जिल्ला टेकिसकेको छौँ यतिखेर। अब यही जङ्गलभित्र छ सुखानी पार्क। साथीहरू, हामी अलरेडी श्री सुखानी सामुदायिक वन उपभोक्ता समूहमा आइपुगिसकेको छौँ सुखानी पर्यटन क्षेत्रभित्र। ल, अब यता भनेको सुषमा र सन्तोष आउँदैछ। सो अलराइट साथीहरू, हामी सबैजना यहाँ आइपुगिसकेको छौँ सुखानी पार्कभित्र। सो यहाँ चाहिँ एउटा टिकट घर पनि भइसकेको रहेछ। पहिला चाहिँ हामी मजाले घुम्थ्यौँ भित्र होइन। सो अबदेखि चाहिँ टिकट काउन्टर भएकोले गर्दाखेरि हामीले टिकट काट्नुपर्छ दिदी। ए अलराइट, ल साथीहरू, अब हामी भित्र जानु चाहिँ सकेन है। अब यो टिकट काटेर बेसी वाहियात खर्च गर्नुभन्दा त बरु त्यो टिकटको पैसाले चाहिँ हामी अब दुध दही खान्छौँ है त, होइन त साथीहरू? टिकटको पैसाले त हामी दुध दही खान्छौँ कि कसो? उतै माथिबाट हेरौँ न त गएर फ्रीको।
भन न उयो
के भनेको?
स्टुडेन्ट भनेर डिग्री गरेको भन्नु नि, टिकट 20 रुपियाँ मात्रै पर्छ।
20 रुपियाँ मात्रै पर्छ भन त अनि।
ए 20 रुपियाँ मात्रै पर्छ, ठिकै छ होइन। यतातिर एकछिन घुमौँ, माथिबाट हेरौँ न त। हामी साइक्लिस्ट अनि त्यसमाथि पनि भ्लगर होइन। सो हामीले चाहिँ हाम्रो ठाउँलाई चाहिँ हामी प्रमोट गर्छौँ कि यसरी। टिकट काट्दाखेरि लगभग 20 रुपियाँले नै पनि 180 गइहाल्दैछ। 180ले त पुरै 2 लिटर दही आउँछ भनेर हामी दही खाने हिसाबले बाहिर निस्क्यौँ। सो अलरेडी यहाँ बाहिर बाहिरबाट सबैलाई मैले देखाइदिएँ। सो रोटेपिङ बढेछ है। के छ? ओ त्यहाँभित्र नजाऊ यार, अहिले गाली गर्छ। प्रमेश त गयो भित्र, यताबाट चाहिँ खाली रहेछ, उताबाट चाहिँ टिकट रे। अनि ठिक छ, यो पार्क यति भित्र छिर्नुलाई चाहिँ टिकट नलाग्नु पर्ने, अनि यहाँ केटाकेटीहरूको खेल्नुलाई चाहिँ ऊ त्यो टिकट घर एक्स्ट्रा हुनुपर्ने क्या जस्तो मलाई लागेको। यति त बाहिरबाट देखिहाल्छ नि होइन त, यति बाहिरबाट हेर्नु पाइहाल्छ, किन टिकट काट्नु? हामी गएर रोटेपिङ खेल्ने होइन।
All this time, I've been holding on so tight. Guess all that I do was easy to use. So call my time, but you weren't really mine. Just something to do.
So अब यतिखेर चाहिँ बनी अब हान्न आँटिरहेको छ रोजलले। सो सुत्ने हिम्मत भनेको चाहिँ कसैले गरेन, लास्टमा हाम्रो सम्राटले मात्रै सुत्ने हिम्मत गर्यो।
गु छ त अनि।
ल यो माटो, टायरको माटो।
होइन हौ, माटो।
ल यो साइकल बनी अफ गर्ने भन्दा पनि सुत्ने चाहिँ आँटिलो हुन्छ यो गेममा चाहिँ।
टाँसेर टाँसेर।
आज रोजलले फर the first time दुईजना कटाउने रे होइन।
सन्तोषको सास गनायो।
पुरा खुट्टा टसो भाइ।
सन्तोषको सास गनायो। सन्तोष ब्रस गर्दैन के हो?
गर्छु त हौ।
उयो कसम गनायो छी।
तिम्रो गनाएको।
साँच्ची गनाउँछ सास।
गु गनाइराख बाटोको।
तिम्रो सास गनाइरहेछ मुला।
ल आयो आयो आयो, हेड डाउन हेड डाउन।
नखिच प्लिज प्लिज।
ओ
हेर्नै सकिनँ उता गाडीले फोटो नि राम्रो खिचिनँ।
ल दुईजना कटा। सन्तोष डरायो कि डराएनौ?
मलाई थाहा नि भएर कतिखेर
उता भिडियो खिचिनँ होला क्या।
तिमीले भिडियो खिचिरहेको थियौ?
अँ, डरले खिच्नै सकिनँ, उता गाडीको आवाज आयो अनि।
ए सो राइट, अब रोजलले सेकेन्ड टाइम फेरि। ओ ओए तिमी पनि आएको थियौ?
ओए नकटा।
नाटक गर्छ।
सक्दैन मुला, तिमी सक्छौ।
ऊ आउँदा आउँदै उठ्दिएको। अबे
सक्दैन, नाटक मात्रै पार्छ यो।
तँलाई कसले सोध्यो?
चिम्से।
शौचालय सकेको छैन।
It's exactly 7:40। यतिखेर हामी चाहिँ खुदुनाबारी फेरि आइपुगिसकेको छौँ र यहाँनिर दामी बनाना खोला देखेर चाहिँ यहाँ रोकेको। कत्रो कत्रो छ यो खोला है। यो चाहिँ पाकेको छ। कसरी दर्जन दिदी?
80 रुपियाँ अरे।
80 रुपियाँ दर्जन। ल 2 दर्जन खाइदिउँ न त। सब कोला खाँदै मिठो रहेछ कोला। साथीहरू, हाम्रो टिम एमटिबी स्क्वाडमा पन्जा चाहिँ धेरैको कमन छ है। यो कुन कम्पनीको मलाई थाहा भएन। उसको साइकलको कलर, टी सर्टको कलर, हेलमेटको कलर, पन्जाको कलर एउटै है। र यो पन्जा उसले चाहिँ 1600मा किनेको छ क्या एक ठाउँमा। अनि रोजलको पनि सेम ब्ल्याक कलरमा उसले चाहिँ 1500मा किनेको एक ठाउँमा। अनि यता हाम्रो सौजलको पन्जा पनि सेम, उसले चाहिँ लास्टमा सबभन्दा सस्तो 1000 रुपियाँमा किनेको अरे क्या। सो साथीहरू, अब यही पन्जा मन परेको छ, 1600 1500मा होइन सस्तोमा किन्नु छ भने चाहिँ ल। सो हल्का मैले पनि प्याक एन्ड प्याडललाई यसरी प्रमोट हानिदिएँ यो पन्जाको विषयमा चाहिँ। जहाँ सस्तो त्यहाँको पनि त प्रमोसन हान्नु पऱ्यो नि त होइन साथीहरू। केटाहरूले स्निकर भिजायो भिजायो भिजायो। ल त्यो स्निकर हो कि जोर्डन, जोर्डन हो, जोर्डन भन्छ होइन यसलाई, नाइकी जोर्डन। सबै नाइकी जोर्डन भिज्यो, नयाँ नयाँ जुत्ता नाइकी जोर्डन भिज्यो। अब जाउँ। ओ ठिक्क क्यामेरा अन रहेछ, उसले हान्दै रहेछ। अलराइट साथीहरू, 8:20मा हामी घर पनि आइपुगिसकेको छौँ and this is the end of our ride today है। र आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्नुपर्छ। र अब भनेको एकैचोटि हामी एक वर्षपछि भेट्नुपर्छ है सबैजना। हामी एक वर्षपछि मात्रै भेट्ने अब, बुझ्यो नि? आज 2082को लास्ट डे हो नि त, अब 83मा मात्रै भेटिन्छ अब। त्यही भएर हामी नेक्स्ट इयर भेट्ने है त। सो म सबैसँग नेक्स्ट इयर भेट्ने बाचा गर्दै आजको भ्लगलाई यहीँ इन्ड गर्दैछु। So till then take care of yourself, stay safe, stay healthy and yeah please keep watching Bro PK channel, keep supporting. Bye bye.